नमस्कार सम्पूर्ण प्रियजनहरूमा, खास गरी एसईई दिनको लागि तयार हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि यो मेरो छोटो भिडियो भन्नुहोस् अथवा अडियो भन्नुहोस्, मैले निर्माण गरेको छु। यो तपाईहरूप्रति समर्पित छ। एक वर्षभरिको अध्ययन, खोज र अभ्यासपछि एसईई दिँदै हुनुहुन्छ। सर्वप्रथम त सबै सबै भाइ बहिनीहरूलाई, विद्यार्थीहरूलाई शुभकामना छ यो अवसरको लागि। खासमा ख्याल गर्नुपर्ने कुरा के छ भने खास विषयको खास सक्षमतालाई मूल्याङ्कन गर्न प्रश्न सोधिने गरिन्छ र परीक्षामा उपलब्धि मापनको लागि प्रयास गरिएको हुन्छ र खास गरी प्रश्नहरूकै उत्तरहरू दिएर उत्तीर्ण गर्नुपर्ने अवस्था जुन परीक्षाको छ त्यसमा कसरी राम्रो अङ्क ल्याएर, राम्रो ग्रेड ल्याएर उत्तीर्ण हुने भन्ने कुरामा म केही टिप्स र ट्रिक्स अर्थात् भन्नुहोस् सुझावहरू प्रस्तुत गर्दैछु। ध्यानपूर्वक सुनिदिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला। सबैभन्दा पहिला त प्रश्नको सान्दर्भिकतालाई पढ्ने, सन्दर्भलाई पढ्ने, प्रश्नले के भन्न खोजेको हो त्यो बुझ्ने, के दिनुपर्ने हो त्यो बुझेर उत्तर दिने। प्रश्न बुझ्नु पहिलो कार्य हुनेछ। उत्तर दिँदा अङ्कभार कति छ त्यो हेर्ने। सामान्यतः 1 मार्क्सको छ भने 1 लाइन, 2 मार्क्सको छ भने 2 अर्थात् 3 लाइन र 3 मार्क्सको छ भने 6-7 लाइनमा प्रश्नको मात्रा अनुसार, फैलावट अनुसार अथवा प्रश्नको आशय अनुसार उत्तरको फैलावटलाई निर्धारण गर्ने। प्रश्नले ज्ञानको जाँच गर्ने खोजेको हो कि वा बुझाइको जाँच गर्न खोजेको हो, प्रयोगको जाँच गर्न खोजेको हो कि उच्च तहको मूल्याङ्कन गर्न खोजेको हो, त्यो बुझेर उत्तर दिनुपर्छ। यसको खास खास अनुपात पनि हुनसक्छ, जस्तो नलेज 30%, अन्डरस्ट्यान्डिङ 30, 35 वा 40, एप्लिकेसन 20-25, हायर एबिलिटिज 20 अर्थात् 10-15 यस्तो निर्धारण गरेको हुनसक्छ। त्यो प्रश्नलाई बुझेपछि स्पष्ट थाहा हुन्छ। अहिलेका पछिल्ला प्रश्नहरू बढी सृजनात्मक, समीक्षात्मक, सहयोगात्मक, भावना खालको बुझ्ने, सिप परीक्षण गर्ने, अभ्यास पहिचान गर्ने प्रकृतिका हुने भएकोले उत्तर त्यही अनुसारको समीक्षात्मक चिन्तन, व्यवहारिक लेखन र सिपको प्रदर्शन गर्ने गरी दिनुपर्छ। यो कुरा प्रति विद्यार्थी सचेत हुने। अहिलेका प्रश्नहरू लामो हुन्छन्, सन्दर्भहरू दिएको हुन्छ, भूमिकाहरू दिएको हुन्छ, तर उत्तरहरू अति सटिक, सान्दर्भिक, ठोस र स्पष्ट हुन्छन् र कतिपय प्रश्नहरूले विचार मागेको पनि चाहिँ हुनसक्छ र आफ्नो विचार स्पष्ट ढङ्गले राखिदिँदा राम्रो हुन्छ। बुँदागत र सटिक उत्तरहरू नै परीक्षणको लागि उत्तम हुन्छ, परीक्षाको लागि उत्तम हुन्छ। किनभने उत्तरको परीक्षण पोइन्ट स्कोरिङ बुँदाङ्कनको आधारमा गरिन्छ। विद्यार्थीले, एसईई दिने विद्यार्थीले समयको व्यवस्थापन अर्थात् बाँडफाँड सचेत तरिकाले गर्नुपर्छ। प्रश्न सार्नु जरुरी छैन, अर्थात् निर्देशन के दिएको छ त्यो स्पष्ट भएर उत्तर दिनुपर्छ। प्रश्न नम्बर अर्थात् उत्तर नम्बर लेख्न भुल्नु हुँदैन, त्यो अनिवार्य लेख्नुपर्छ। उत्तम उत्तर लेखन भनेको वास्तवमा गहन पठन नै हो। गहन पठन भनेको परीक्षाको तयारी हो। परीक्षाको तयारीको लागि विशेष खालको अध्ययन आवश्यक छ, त्यो भनेको गहन अध्ययन हो। अध्ययनभन्दा पनि अझ महत्त्वपूर्ण विषय भनेको कुरा भनेको स्मरण हो। अध्ययन भइसकेपछि त्यो अध्ययनको कुरालाई स्मरण गर्न पटक पटक अभ्यास गर्ने, सम्झिने अर्थात् याद गर्ने गर्नु आवश्यक छ। र त्यो याद गरेको कुरालाई उत्तर पुस्तिकामा सिलसिला मिलाएर प्रस्तुत गर्नुपर्छ। प्रस्तुत गर्दाखेरि उत्तानुसोली शैली भन्छ, त्यसमा उत्तर दिनु चाहिँ सर्वाधिक महत्त्वपूर्ण हुन्छ। यहाँ उत्तानुसोली शैली भनेको सन्दर्भ दिने, भूमिका दिने, अर्थ दिने, परिभाषा दिने, महत्त्वहरू दिने, उदाहरणहरू दिँदै अन्तमा निष्कर्ष दिने प्रकारको उत्तरलाई अथवा उत्तर लेखन शैलीलाई उत्तानुसोली शैली पनि भनिन्छ। आफूले जानेको होइन, प्रश्नले मागेको उत्तर दिने गर्नुपर्छ। त्यसो गर्दा मात्रै राम्रो ग्रेड प्राप्त हुन्छ। र विद्यार्थी भाइबहिनीहरूले, एसईई दिने विद्यार्थी भाइबहिनीहरूले विशेष कुराहरूमा ध्यान दिने र प्र्याक्टिस गर्दाखेरि जस्तो मोडल क्वेसन्स, 10 सेट्स, पुस्तकका अभ्यासहरूको व्यापक अभ्यास गर्ने, तयारी गर्ने गर्नुपर्छ। सम्पूर्ण परीक्षामा सामग्री लिएर, सम्पूर्ण परीक्षा सामग्री लिएर उच्च मनोबलका साथ समयमै परीक्षा हलमा प्रवेश गर्ने, प्रश्न हेर्दा हतोत्साहित नहुने, सबैभन्दा सजिलो लागेको प्रश्नबाट शानदार उत्तर दिन सुरुवात गर्ने र उत्तर दिँदै जाने। हाजिर गर्नुपर्ने उत्तिकै महत्त्वपूर्ण हुन्छ जति उत्तर लेख्नुहुन्छ, हाजिरलाई नछुटाउने। हँसिलो अनुहार, विद्यालय पोषक, सुविधाजनक स्थितिमा शानदार हिसाबले उपस्थित हुने, प्रश्नको निर्देशन र केन्द्राध्यक्ष गार्डहरूको निर्देशनलाई हुबहु पालन गर्ने, इमान्दार, अनुशासित, मर्यादित तरिकाले उत्तर लेख्नुभयो भने साँच्चै नै तपाईँ सफल हुनुहुनेछ। प्राय हल्का र सकारात्मक सोच र व्यवहार प्रस्तुत गर्नुहोस्। कुनै प्रेसरमा उत्तर नदिनुहोस्, नबस्नुहोस्। खासै अरूको कुरा नसुन्ने तर आत्मविश्वास उच्च राख्ने हो। थाहा छ ए प्लस र एले केही गर्दैन, तर त्यो सँगै ज्ञान, धारणा, बुझाइ, प्रयोग, सिप, मूल्य, काम गर्ने तत्परता, कार्यक्षमता, इमान्दारिता, नैतिकता छ भने त्यसले सबथोक गर्छ। त्यसैले विशेष ध्यान दिनुहोला, विशेष तयारी गर्नुहोला, विशेष तरिकाले गजबले उत्तर दिनुहोला। खासमा एसईई केही होइन, अगाडि जाने एउटा बाटो हो। यदि कदाचित त्यो बाटो अवरुद्ध भए अरू पनि थुप्रै बाटाहरू छन्, विकल्पहरू छन्। धैर्य, धैर्य अनि इमान्दारिता र निरन्तरता र परिश्रमले नै तपाईलाई एक दिन महान बनाउनेछ। एकदमै सफलताको अग्रिम शुभकामना छ। यहाँहरूको जय होस्। अत्यन्तै आकर्षक ढङ्गले उत्तर दिनुहोस्, सही उत्तर दिनुहोस्। पक्कै पनि त्यो दिनुहुनेछ भन्ने अपेक्षा राख्दछु। यति भन्दै आजको यो छोटो भिडियोलाई यहीँ अन्त्य गर्दछु। अन्तमा एकपटक फेरि एसईईको सफलताको लागि शुभकामना छ, शुभकामना छ, शुभकामना छ। हवस् त, धन्यवाद।